Hello ladies and gentlemen, welcome to Engineering Tutorial, the changing the way of learning. आजको भिडियो फेरि पनि तपाईँको रेनफोर्स कङ्क्रिट सिमेन्टमा रहेको छ। योभन्दा अघिको भिडियोमा हाम्रो सिरिज के चलिरहेको छ कि design of two way slab। Two way स्लेबको बारेमा हाम्रो टु टाइपको स्लेब छ भनेर मैले भनिसकेको थिएँ। एउटा हुन्छ अनरिस्ट्रिक्टेड स्लेब, एउटा हुन्छ रिस्ट्रिक्टेड स्लेब। फेरि रिस्ट्रिक्टेड स्लेबभित्रमा हाम्रो 9 टाइपको स्लेबहरू पर्न जान्छ। अनि त्यो 9 टाइपको स्लेबहरू मध्येमा हाम्रो इक्जाममा प्रायः जसो इन्टर्नल प्यानल्सहरू, वान is discontinuous अथवा टु एडजेसेन्ट डिसकन्टिन्युस, यस्तै प्रकारको क्वेसन प्रायः जसो सोधिरहेको हुन्छ। योभन्दा अघिको भिडियोमा म तपाईँहरूको लागि इन्टर्नल प्यानलको बारेमा कन्सेप्ट दिई मैले त्यो न्युमेरिकल गराएको थिएँ। तपाईँले त्यो पनि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। अनि आजको भिडियो तपाईँहरूको two adjacent edge discontinuous, one short edge discontinuous, one long edge discontinuous, त्यो सबै कुराको बारेमा म एउटा क्वेसन गराउनेछु। अनि अरू क्वेसनलाई पनि सजिलै तरिकाले अथवा ट्रिकली वाइज कसरी सोल्भ गर्न सकिन्छ, मैले यसमा कम्तीमा 9-10 वटा क्वेसनलाई समग्र रूपमा मैले के गर्नेछु, त्यसलाई एक्सप्लेन गर्नेछु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो साथ बन्दै गर्नुहोस्। ल त आजको भिडियो हामी सुरु गरौँ। आजको क्वेसन हाम्रो के रहेको छ, तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यो क्वेसन पढ्नुहोस् के भनिएको छ। यो पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीमा सोधिएकै क्वेसनहरू छ। यो कमन क्वेसन छ, त्यही भएर कन्सेप्ट लिएर पढ्नुहोस् अनि म सँगसँगै नोट बनाउँदै जानुहोस्। ल त आजको क्वेसन के रहेको छ पढ्नुहोस्। Design a one short edge discontinuous slab with 4.0 by 5.25 meter clear in room size to support a superimposed load of 2.5 kilonewton per meter square, 50 mm thick cement floor finishing. Use M20 mix concrete and FE 415 grade of steel. Give detail sketch. भनिएको छ 4 बाई 5.25 को हामीले रुमको साइज दिएको छ, क्लियर स्पान हाम्रो साइज दिएको छ। अनि भनिएको छ के कि वान सर्ट is डिसकन्टिन्युअस छ, त्यो बिमलाई कसरी जस्तो हाम्रो IS code अनुसार डिजाइन गर्ने हो अथवा तपाईँले रियल साइडमा जानुभयो भने कसरी त्यसलाई डिजाइन गर्ने हो, मैले तपाईँको लागि फुली हरेक स्टेप वाइज कसरी गर्ने हो त्यो कुरा आज हामी पढ्नेछौँ। ल त हामी सुरु गरौँ। हाम्रो गिभन डेट के दिएको थियो तपाईँ त्यो त्यहाँबाट कपीमा सर्दै जानुहोस्। अनि सबभन्दा पहिला बिममा हामीले डिजाइन गर्दाखेरि के गरेका थियौँ, इफेक्टिभ डेप्थहरू क्यालकुलेसन गरेका थियौँ, ओभरअल डेप्थहरू हामीले क्यालकुलेसन गरेका थियौँ। त्यही भएर यहाँ पनि हामी त्यही क्यालकुलेसन गर्छौँ, तर यो यहाँ भनेको हामीले डिफ्लेक्सन क्राइटेरिया मेथडबाट हामी यहाँ इफेक्टिभ डेप्थ के गर्छौँ, क्यालकुलेसन गर्छौँ। यहाँ सोल्युसनमा लेख्नुहोस्, एल बाई डी को रेसियो यहाँ 32, मैले भनिसकेको छु एल बाई डी को रेसियो भनेको 32 देखि 38 सम्म लिनुहोस्। त यहाँ मैले एल बाई डी को भ्यालु 32 लिएँ अनि कसरी लिन्छ त्यो मैले तपाईँको IS कोडमा दिएको छ, 24.1 क्लोजमा दिएको छ, त्यहाँ पढ्नुहोस्। मैले क्वेसन त्यहाँ पिक्चर सो गराइदिएँ। यहाँबाट हाम्रो लेन्थ कतिको छ, 4 इन्टु 5.25 को हाम्रो रुमको साइज यति दिएको छ, भनेको सर्टर स्पान हाम्रो यो भयो। त सर्टर स्पानलाई नै हामीले के गरेँ, मध्यनजर गरेर यहाँ हामी क्यालकुलेसनहरू गर्छौँ। त सर्टर स्पान लेन्थ 4 मिटर भयो, त्यही भएर 4 by 32 is equal to D, means यहाँबाट हाम्रो डी को भ्यालु हुन जान्छन् कति, 0.125 मिटर। अब 0 पोइन्ट भनेको 125 एमएम भयो, अनि हामीले डी भनेको अलिक बढी नै एजुम गरेर हामी लिन्छौँ। डी भनेको इफेक्टिभ डेप्थ कति भयो, D is equal to 140 mm भयो। अनि ओभरअल डेप्थ कति हुन जान्छ नि त, ओभरअल डेप्थ भनेको इफेक्टिभ डेप्थ 140 प्लस यहाँ प्रायः जसो तपाईँले साइडमा जानु भने त्यहाँ 10 एमएमको रेनफोर्समेन्ट बारहरू भनेको मेन रेनफोर्स बारहरू प्रयोग गरिन्छ 10 एमएम डायमिटरको। त यहाँ मैले के गरेँ, त्यसको हाफ लिनु पऱ्यो, 10 बाई 2 प्लस कति, क्लियर कभर भनेको यहाँ 25 छ, 25 मैले लिएँ, तपाईँ 20 पनि लिन सक्नुहुन्छ, 15 पनि लिन सक्नुहुन्छ। त डी is equal to हाम्रो हुन जान्छन् कति, यहाँ डी को भ्यालु 170 एमएम हुन हाम्रो जान्छ डी। अब इफेक्टिभ डेप्थ यति भयो, ओभरअल डेप्थ हाम्रो यो हुन जान्छन्। अब हाम्रो यो के छ, कलम छ, कलममा हाम्रो के सपोर्ट भएको छ, कलममा हाम्रो स्लेब सपोर्ट भएको छ। अब यसको त विथ हामीलाई क्वेसनमा दिएको छैन, त के गर्नु पर्यो, एजुम गर्नु पर्यो। त यो 200 भन्दा बढी, 150 भन्दा बढी नै राखिन्छ। मैले यहाँ bearing support width विथ मैले कति माने? यहाँ भनेको 250 mm मैले माने। त यति मान्दाखेरि हाम्रो टेन्टेटिभ इफेक्टिभ स्पान पनि हामीले निकाल्नु पर्यो। त हाम्रो इफेक्टिभ डेप्थ आयो, बेडिङ विथ पनि आयो। त हामीले अब यहाँ लेख्नुहोस् effective tentative span LX shorter स्पानको लागि के हुन जान्छन्? हाम्रो क्लियर कभर कति, क्लियर स्पान कति दिएको छ? 4। अनि त्यसमा हामी डी जोड्छौँ अनि 4 plus support, width of support जोड्छौँ। अनि यो दुवै भ्यालुमा जुन भ्यालु सबभन्दा कम आउँछ त्यही भ्यालु हामीले लिने हो। अनि यो हुन जान्छन् 0.14, similarly 4 plus 0.25 अनि 4.14, similarly 4.25। यसमा लेसर भ्यालु लिने हो। लेसर भ्यालु भनेको कति हुन जान्छ? एलएक्सको भ्यालु हाम्रो 4.14 मिटर हुने भइगयो। सिमिलरली लङ्गर साइडमा डाइमेन्सन कति हुन जान्छन्? हाम्रो दिएको छ 5.25 क्लियर डाइमेन्सन। 5.25मा हामीले डी जोड्ने हो। फेरि 5.25 plus support bearing width 0.25 अनि 5 पोइन्ट डी भ्यालु यहाँ अब जोड्नु पर्यो। 5.25 जोड्दाखेरि यति हुन जान्छन्। सिमिलरली 5 पोइन्ट यो पनि हाम्रो यति हुन जान्छन्। अनि डीको भ्यालु जोड्दाखेरि हाम्रो भ्यालु यहाँ 4.14 हुने भएको, यहाँ 4.38। अब यो दुवै भ्यालुमा हाम्रो सबभन्दा लेसर भ्यालु कुन हुन जान्छन्? एलवाई भनेको 5.38 हुन जान्छन्। केमा? लेसर। अब यो जुन डी हामीले निकाल्यौँ नि, त्यो भनेको के हुन जान्छन्? सर्टर स्पानको लागि हाम्रो इफेक्टिभ डेप्थ हो। तर लङ्गर स्पानको लागि हाम्रो इफेक्टिभ डेप्थ भनेको यो भन्दा जहिले पनि कमै हुन्छ। किन कम हुन्छ त्यो लेख्नुहोस् यहाँ कारण, cause in longer span bars are placed above the bars of shorter span। भनेको लङ्गर स्पान हाम्रो सर्टर स्पान जुन हामी ओछ्याएका हुन्छ नि बिम, के अरे स्टिल बारहरू, त्योभन्दा बढी, त्योभन्दा माथि नै हाम्रो के राखिन्छ? लङ्गर स्पान राखिन्छ। त्यही भएर त्यहाँ हामीले डायमिटर अफ the shorter स्पानमा जुन हामीले रेनफोर्स दिएका हुन्छ त्यो हामीले घटाउनु पर्ने हुन्छ। त डी ड्यास हाम्रो हुन जान्छन् के? डी माइनस 10, 10 एमएमको हामीले यहाँ भनेको 10 एमएम हामीले एज्युम गरेर हिँड्यौँ। त्यही भएर के हुन जान्छन्? 140 माइनस 10 is equal to हाम्रो 130 एमएमको के हुन जान्छन्? लङ्गर स्पानको लागि यति डायमिटर हाम्रो हुन जान्छन्। अब यति भइसकेपछि हाम्रो यो वान वे स्लेब हो कि टु वे स्लेब हो हामीले कसरी बुझ्ने त? त्यसको लागि हामीसँग के फर्मुला छ कि ratio of longer span divide by ratio of the shorter span हामीले डिभाइड गर्यो भने अनि त्यो भ्यालु भनेको दुईभन्दा कम आयो भने त्यो हाम्रो के हुन जान्छ? टु वे स्लेब हो भनेर हामी के बुझ्छौँ हो। त एलवाई बाई एलएक्स गर्दाखेरि हाम्रो कति हुन जान्छन्? यो भ्यालु भनेको 5.38 divide by 4.14, यो भ्यालु भनेको 1.3 हुन जान्छन्, lesser than 2, so two way slab, two way slab हो। अनि यहाँबाट अब के गर्नु पर्यो? लोड क्यालकुलेसन गर्नु पर्यो पहिला। त यहाँ लेख्नुहोस् लोड क्यालकुलेसन। हाम्रो सुपरइम्पोज दिएको छ। सुपरइम्पोज भनेको त्यहाँ लाइभ लोड हामी बुझेर हिँड्छौँ। त सुपरइम्पोज लोड त्यहाँ भनेको कति दिएको छ? 2.5 kilonewton per meter स्क्वायरमा दिएको छ। यहाँ हामीले 1 मिटर, यदि यति ठुलो स्लेब छ भने यहाँ हामीले 1 मिटरको स्ट्रिपमा पहिला हामी क्यालकुलेसन गर्छौँ अनि त्यसपछि सबैमा क्यालकुलेसन गर्छौँ। त्यही भएर यहाँ 1 मिटर स्ट्रिप हामीले के गर्यो? एज्युम गर्यो। 2.5 किलोन्युटन मिटर स्क्वायर छ भने त्यहाँ मैले 1 मिटरले मल्टिप्लाई गरिसकेपछि 2.5 kilo newton per meter हाम्रो हुन जान्छन्। अब सेल्फ वेट हामीले क्यालकुलेसन गर्नु पर्यो। Self weight is equal to gamma B अनि डी। गामा भनेको यहाँ सेल्फ वेटको लागि कति हुन जान्छन्? रेनफोर्स बारको हाम्रो स्पेसिफिक डेन्सिटी कति छ? 25 इन्टु 1 इन्टु डीको भ्यालु 170 मिन्स 0.170। यसको भ्यालु हाम्रो कति हुने भइगयो? 4.25। सिमिलरली अब हामीलाई 50 एमएमको प्लास्टरिङ गर्नु पर्यो। स्लेब ओछ्याइसकेपछि हामीले प्लास्टरिङ गर्नु पर्यो, फ्लोरको प्लास्टरिङ। त 50 एमएमको के गर्नु पर्यो? प्लास्टरिङ गर्नु पर्यो। त त्यसको वेट कसरी हुन जान्छ?
Floor plastering. त 50 mm into 0.05 into PCC को अब स्पेसिफिक डेन्सिटी कति हुन्छ? 24 into 1 is equal to यसको भ्यालु भनेको 1.25 किलोन्युटन हुन जान्छ। अनि टोटल लोड जोड्दाखेरि हाम्रो डब्लु is equal to कति? 8 किलो न्युटन पर एमएम हुन जान्छ, मिटर हुन जान्छन्। अब हामीले लिमिट स्टेटबाट यसलाई के गर्दैछौँ, डिजाइन गर्दैछौँ भने हामीले सेफ्टी फ्याक्टर राख्नु पर्यो। सेफ्टी फ्याक्टर भनेको डब्लुयु टोटल लोड भनेको 1.5 इन्टु डब्लु मिन्स हाम्रो यहाँ 12 किलो न्युटन पर मिटर हाम्रो हुनुभएको के टोटल पर किलोमिटर मिटरमा 1 मिटरको स्ट्रिपमा यति लोड लागिरहेको छ। अब हाम्रो यो यहाँ के भनिएको छ क्वेसनमा कि one short is discontinuous slab छ। वान सर्ट डिसकन्टिन्युअस स्लेब छ भने तपाईँ टेबलमा जानुहोस्, त्यहाँ टेबलमा हामीलाई अल्फा एक्स अल्फा why को भ्यालु हामीले चारवटा यहाँ मोमेन्ट कोएफिसिएन्ट भ्यालुहरू चाहियो। तपाईँ टेबलमा, म त्यो साइडमा तपाईँलाई टेबलमा देखाउँदै जान्छु, तपाईँ पनि आफ्नो टेबलमा हेर्नुहोस्। अल्फा एक्सको भ्यालु अब हामीले के गर्नु पर्यो? क्यालकुलेसन गर्नु पर्यो। अल्फा एक्स पहिला नेगेटिभ, नेगेटिभको भ्यालु त्यहाँ ठ्याक्कै हाम्रो रेसियो कति छ? 1.3 छ। हाम्रो रेसियो भनेको 1.3 छ भने अल्फा एक्सको भ्यालु हाम्रो के हुने भइगयो? ठ्याक्कै 1.3मा टेबलमा तपाईँ यदि जानु भने ठ्याक्कै हाम्रो अल्फा एक्स माइनस नेगेटिभको भ्यालु भनेको सुरुमै दिएको हुन्छ 0.051। सिमिलरली अल्फा एक्स पोजिटिभको भ्यालु हाम्रो 0.039 अनि अल्फा why नेगेटिभको भ्यालु भनेको 0.03। अल्फा वाइको भ्यालु हामीलाई जहिले पनि सेमै हुन्छ। अनि अल्फा why पोजिटिभको भ्यालु हाम्रो हुन जान्छ 0.28। अब चारवटा हाम्रो मोमेन्ट कोएफिसिएन्ट आइसकेपछि मोमेन्ट पनि त हाम्रो चारवटा के हुनुभएको आउने भएको, एउटा पोजिटिभ एक्स डाइरेक्सनमा एउटा positive x, negative x, Y डाइरेक्सनमा एउटा पोजिटिभ why, negative why. त यहाँ मोमेन्ट एक्स पोजिटिभ डाइरेक्सनमा गर्दाखेरि हाम्रो alpha x positive WLX square is equal to 0.039 into 12 kilonewton अनि एलएक्सको भ्यालु भनेको 4.14 square is equal to हाम्रो value 8.02 kilo newton per meter। Similarly MX माइनसको value alpha x minus WLX square, यसको भ्यालु हुन जान्छ टेन पोइन्ट, यो क्यालकुलेसन गर्नुहोस्, 10.489 kilo newton meter। Similarly MX MY पोजिटिभमा हामीले क्यालकुलेसन गर्दाखेरि alpha y positive WLX square is equal to पोजिटिभमा हामीले क्यालकुलेसन गर्दाखेरि 5.76 kilo newton per meter, के अरे किलो न्युटन मिटर। अनि सिमिलरली एमवाईमा हामीले के गर्नु पर्यो? अब क्यालकुलेसन गर्नु पर्यो। त alpha y minus WLX square is equal to 17.61 kilo newton meter। हाम्रो चारवटै मोमेन्ट पोजिटिभ नेगेटिभ डाइरेक्सनमा एक्सको लागि अनि वाइको लागि आयो। अब मोमेन्ट आइसकेपछि हामीले जुन इफेक्टिभ डेप्थ क्यालकुलेसन गरेका छौँ, त्यो इफेक्टिभ डेप्थ वास्तवमा हामीले जुन एजुम गर्यो, त्यो हाम्रो स्ट्रक्चरको लागि धान्ने त्यो लोड धान्न क्षमताको लागि हामीले जुन इफेक्टिभ डेप्थ छ कि छैन, त्यो हामीले चेक गर्नु पर्यो। अब त मोमेन्ट आइसकेपछि अब यो मध्येमा सबभन्दा बढी मोमेन्ट भएको हाम्रो कुन डाइरेक्सनमा छ? यस मध्येमा यो 8, 5, 10, यो भनेको नेगेटिभ एक्स डाइरेक्सनमा सबभन्दा बढी मोमेन्ट भएको छ। त्यो मिन्स हामीले त्यही नेगेटिभ मोमेन्टलाई के गर्छौँ? लिन्छौँ। अनि त्यसबाट हामीले इफेक्टिभ डेप्थ निकाल्छौँ। अनि इफेक्टिभ डेप्थ जुन निकालिसकेपछि हामीले जुन गरेको इफेक्टिभ डेप्थसँग मिल्यो कि मिलेन भनेको धान्ने क्षमता छ कि छैन, त्योसँग कम्पेयर गर्छौँ। यदि छ भने हामी ओके भनेर हामीले भनिदिन्छौँ। त हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट यक्स नेगेटिभमा थियो, त्यो भनेको हाम्रो कति थियो? 10.489 into 10 to the power 6 is equal to हाम्रो के निकाल्नु पर्यो? 0.36 FCK B XM D minus यति गर्नुहोस्। अनि त्यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि डाइरेक्टै मैले यो लेखेँ अनि एफसिके बिडी स्क्वायर। अब यहाँबाट हामीले डीको भ्यालु निकाल्छौँ। 4.89, 14, 10.489 into 10 to power 6 divide by 0.13 अनि एफसिके भनेको 20, बी भनेको हाम्रो 1000 अनि डी भनेको 140 square। अनि यहाँबाट हाम्रो डी को भ्यालु कति हुन जान्छन्? 61.65 mm। भनेको हामीले कति एज्युम गरेका छौँ? 140 एज्युम गरेका छौँ। भनेको हामीलाई रिक्वायर्ड यति चाहियो, रिक्वायर्ड डेप्थ भनेको यति चाहियो, तर हामीले यति एज्युम गरेका छौँ। मिन्स हाम्रो लागि स्ट्रक्चर सेफ कन्डिसनमा छ। मिन्स यहाँ हामीले ओके भनिदिन्छौँ। अब यो भइसकेपछि हामीले के गर्नु पर्यो? डेप्थ पनि हाम्रो क्यालकुलेसन भयो, ओभरअल डेप्थ पनि हाम्रो सेफ कन्डिसनमा छ भने हाम्रो मोमेन्ट अफ हामीलाई लङ्गर स्पान, सर्टर स्पानमा कति हाम्रो के चाहियो, area of the tension steel बारहरू चाहियो, त्यो अब हामीले हरेक मोमेन्टको लागि निकाल्छौँ। त लेख्नुहोस् यहाँ determination of the area of steel, determination of area of steel। त सबभन्दा पहिला हामीले हेर्नुहोस्, यो हाम्रो के छ? स्लेब छ यसरी। त यो यदि सर्टर स्पान छ, ल अहिले यो हाम्रो सर्टर स्पान छ, यो हाम्रो लङ्गर स्पान छ। त यसको मिड पोइन्टमा जुन मिडमा जुन हामीले स्टिल बार ओछ्याउने हो नि, त्यो भनेको एमएक्स पोजिटिभको लागि चाहिन्छ। फेरि लङ्गर स्पानको मिड स्पानमा यदि हामीले स्टिल बारहरू राख्ने हो भने त्यो भनेको MY पोजिटिभको लागि हुन्छ र सपोर्टमा राख्ने हो यहाँ भनेको एमएक्स नेगेटिभको लागि हुन्छ, यहाँ भनेको MY नेगेटिभको लागि हुन्छ। त सबभन्दा पहिला हामीले मिड स्पानको लागि हामीले के गर्छौँ? क्यालकुलेसन गर्छौँ। त लेख्नुहोस् mid span of shorter side। त के हुनु भएको? MX positive is equal to 0.87 FY ASTX positive अनि D 1 minus ASTX positive FY divide by FCK BD। अनि यहाँबाट एमएक्सको भ्यालु हाम्रो कति थियो? 8.02 into 10 to power 6 divide by 0.87 FY। एफवाईको value हाम्रो 415को स्टिल बारको ग्रेड हामीले युज गर्नु छ। अनि एएसटी पोजिटिभ अनि डीको भ्यालु हाम्रो कति छ? 140। सिमिलरली यहाँबाट त भ्यालु हामीले राख्छौँ एक्स पोजिटिभ 415 एफसिके 20 अनि यो 1000 अनि डीको भ्यालु भनेको 140। यहाँबाट हामीले के डाइरेक्टै तपाईँ एकचोटि क्यालकुलेसन क्यालकुलेटरमा थिच्नुहोस्, हाम्रो भनेको एएसटीको भ्यालु 162.58 mm स्क्वायर हुन जान्छन्। सिमिलरली हामीले यहाँ अब के गर्नु पर्यो लङ्गर स्पानको लागि? त यो भयो मिड स्पानको लागि। अब mid span of longer side, त त्यहाँ पनि हामीले MY positive गर्छौँ अनि 0.87 FY AST Y positive अनि यहाँ डी ड्यास दिन्छौँ। डी ड्यास भनेको हामीले क्यालकुलेसन गरेका थियौँ, त्यसबाट 10 घटाएर 130 आएको थियो। अनि 1 minus ASTY positive FY divide by FCK BD D dash। यहाँबाट हामीले एएसटी why पोजिटिभको भ्यालु हामीले सजिलै तरिकाले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। 125.22 mm square यसरी आयो। सिमिलरली अब मिड स्पानको लागि भयो। अब हामीले इजमा भनेको सपोर्टमा कति राख्नु पर्यो त? त्यसको लागि अब एक्स डाइरेक्सनमा र वाइ डाइरेक्सनमा हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। त इज लेख्नुहोस्, each side area in X direction। त सिमिलरली अब हाम्रो इजमा कुन मोमेन्ट लाग्न जान्छ? MX negative। MX negative is equal to 0.87 FY अनि ASTX minus D 1 minus ASTX minus 415 20 into 1000 140। यहाँबाट हामीले एएसटिएक्स नेगेटिभको भ्यालु हामीले निकाल्न सक्छौँ। एमएक्स नेगेटिभको भ्यालु हाम्रो कति थियो? यहाँबाट निकाल्न सक्छौँ। एएसटी एक्स नेगेटिभ यदि तपाईँले क्यालकुलेसन गर्नुभयो भने हाम्रो क्यालकुलेसन गर्दाखेरि 214.31 mm square आउँछ। हेर्नुहोस्, आरसिसी भनेको सब्जेक्ट गाह्रो नै हुन्छ। यदि तपाईँले इक्जाममा क्यालकुलेटर राम्रोसँग थिच्न सक्नु भएन भने त्यही क्यालकुलेसन मिस्टेक भयो भने पुरै ए टु जेड मिल्न सकेन भने हाम्रो 20 मार्कमा 10 मार्क मात्र दिन्छ अनि फेल हुने सम्भावना धेरै बढी हुन्छ। त्यही भएर क्यालकुलेसन क्यालकुलेटरको साथ युज गर्दै जानुस्। अब एमएक्स नेगेटिभ हाम्रो आयो के को लागि? इजमा। अनि सिमिलरली अब इज यो हाम्रो सर्टर स्पानको लागि थियो। अब फेरि each side in longer span, longer span in Y direction area हाम्रा, त्यहाँ हाम्रो कति एरिया चाहियो त त्यो भनेको 0.87 FY ASTY अनि D dash 1 minus ASTY minus into 4 यति डिभाइड बाई 20 इन्टु 1000 अनि 130। त्यो डी ड्यास भनेको नै 130 हो। यहाँबाट हामीले एएसटिवाई नेगेटिभको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु जान्छन् 166.56 mm स्क्वायर। त हाम्रो यहाँ चारवटै डाइरेक्सनमा पोजिटिभ नेगेटिभको लागि के हुनु भएको एरिया अफ the steel हाम्रो आयो। अब एरिया अफ स्टिल आइसकेपछि यो एरियाको लागि हामीले स्पेसिङ कति राख्नु हो त? 1 मिटरको स्ट्रिपमा लङ्गर र सर्टर डाइरेक्सनमा एरिया त आयो। अब त्यो एरियामा 10 एमएमको बार, स्टिल बार कति डिस्टान्समा राख्ने हो, त्यसको स्पेसिङ कति हुनु पर्यो यो एरिया अनुसार। त अब त्यो हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। त एरिया अफ स्टिलको लागि लेख्नुहोस् स्पेसिङ। स्पेसिङ सबभन्दा पहिला यक्स डाइरेक्सन पोजिटिभमा हामी गर्छौँ। X plus is equal to spacing के हुन जान्छन्? हामीले थाउजन्डमा लिने हो हैन। अनि यहाँ मैले एकैचोटि डाइरेक्ट लेख्छु, पाई बाई 4 इन्टु 10 स्क्वायर गर्दाखेरि 78.53 mm स्क्वायर हुन जान्छन्। त्यही भएर मैले पाई बाई 4 इन्टु 10 स्क्वायर यहाँ गर्दाखेरि मैले 78.53 एकैचोटि डाइरेक्ट लेखेँ। अनि यहाँ एरिया हुन जान्छन्, एरिया हाम्रो कति थियो? 162.58 थियो। त्यो भैलु भनेको 483.03 mm डिस्टान्समा हाम्रो हुनुभएको। सिमिलरली एक्स नेगेटिभको लागि स्पेसिङ गर्दाखेरि 1000 इन्टु 78.53 अनि यसको एरिया कति थियो नेगेटिभमा, त्यो भनेको 214.31 is equal to यसको स्पेसिङ कति राख्नु पर्यो, यति राख्नु पर्यो एमएममा। सिमिलरली एसवाईको लागि पोजिटिभमा कति थियो, त्यो भनेको 1000 इन्टु 78.53 डिभाइड बाई यसको लागि कति थियो एरिया 125.22। यसको लागि हाम्रो स्पेसिङ यति रिक्वायर्ड चाहियो, यति त हामीले राख्नै पर्छ। अनि एसवाई नेगेटिभको लागि 1000 into 78.53 divide by यसको लागि कति हाम्रो एरिया चाहियो, 166.56 मिन्स 471.48 mm चाहियो। तर हाम्रो कोडले भनिएको छ कि मिनिमम स्पेसिङ भनेको लेस देन 3D अनि लेस देन 300, योभन्दा कम, योभन्दा बढी के अरे कम राख्नु भएन। र 3D को लागि गर्दाखेरि 3 इन्टु 140 गर्दाखेरि हाम्रो यहाँ भ्यालु हुन जान्छन् कति, 420 अनि यो 300 छँदैछ। भनेको यो दुवैमा सबभन्दा कम 300, 300 भन्दा सबै भ्यालु हाम्रो के छ, बढी नै छ। भनेको यति हामीले यो कोडल प्रोभिजन अनुसार हाम्रो यहाँ IS code अनुसार यो हाम्रो ट्रु छ। एउटा यो सर्टर स्पानको लागि हुन जान्छन् अनि लङ्गर स्पानको लागि हामीले चेक गर्दाखेरि यस लेस देन 4D अनि यस लेस देन 450, यो 5D हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यो 700 हुन जान्छन् अनि 450 भन्दा सबै भ्यालु यो भनेको जुन 450 कम छ नि योभन्दा भनेको यसको लागि हामीले हेर्दाखेरि सब भ्यालु कमै छ। त्यही भएर हाम्रो यो IS कोडले हामीलाई प्रोभाइड गरेको छ स्पेसिङ, त्यो हाम्रो ट्रु छ भनेर हामी यहाँबाट ओके गरियौँ। स्पेसिङको लागि यति त चाहियो, तर हामीले यति नै स्पेसिङ दिनुपर्छ भनेर जरुरी छैन। हामीले के गर्नु पर्यो, हामीले आफ्नो स्ट्रक्चरलाई अझै स्ट्रेन्थ बनाउनको लागि के गर्नु पर्यो, यो स्पेसिङलाई हामीले घटाउँछौँ। त यहाँ प्रोभाइडेड स्पेसिङ लेख्नुहोस्। प्रोभाइडेड स्पेसिङ के गर्छौँ अथवा adopted spacing provide 10 mm diameter at the rate of 150 mm center to center distance at mid span of x axis।
मैले भनिसकेको थिएँ कि मिड स्पान भनेको के हो भनेर। अनि 10 एमएमको बार प्रयोग गर्ने 150 एमएममा। मिड स्पान भनेको यो हो। अनि यसलाई मैले एकदमै थोरै 150 एमएम मैले बनाइदिएँ। यति यति चाहिन्छ, तर मैले एकदमै थोरै भनेको अझै हाम्रो स्टिल बारहरू चाहियो। Similarly provide 10 mm diameter at the rate of 125 mm center to center कहाँ? Support of x axis भनेको नेगेटिभको लागि यति चाहियो, यम एक्स नेगेटिभको लागि। फेरि provide diameter 10 mm at the rate of कति? 200 mm center to center distance, mid span of y axis। अब तपाईँले भन्नुहुन्छ कि किन एकदमै थोरै ल्यायो? हाम्रो स्ट्रक्चर मजबुत होस्, हाम्रो स्ट्रक्चर एकदमै हेभी लोडलाई धान्नको लागि पनि हाम्रो सेफ कन्डिसनमा होस् भनेर मैले यहाँ भनेको स्पेसिङ कम लिएँ। तपाईँले यहाँ स्पेसिङ 10-20को रेन्जमा पनि घटाएर बढाएर राख्न सक्नुहुन्छ, मिन्स घटाएर नै राख्नुहोस् अथवा बढाएर राख्दा पनि हुन्छ। सिमिलरली provide 10 mm diameter at the rate of कति? 175 एमएमको डिस्टान्समा हामीले राख्छौँ। क्लियर? केमा हामीले support of y axis। अब हामीलाई स्पेसिङ यति चाहिएको थियो अनि एरिया हामीलाई यति चाहिएको थियो, तर भनेको स्पेसिङ हामीले के गर्यो? थोरै राखिदियो। भनेको एरिया पक्कै हामीले बढ्नु पर्यो। त अब हाम्रो एरिया, प्रोभाइडेड एरिया के हुनु जान्छन्? बढी हुन जान्छन्। त्यो पनि हामीले के गर्नु पर्यो? अब क्यालकुलेसन गर्नु पर्यो। त नोट बनाउँदै जानुहोस्, सार्दै जानुहोस्। अब हामीले के क्यालकुलेसन गर्छौँ? Area of provided steel x, y अनि नेगेटिभ डाइरेक्सनमा। त प्रोभाइडेड एरिया लेख्नुहोस्। अब प्रोभाइडेड एरिया हाम्रो एएसटिएक्स पोजिटिभको लागि के हुन जान्छन्? 1000 इन्टु 75 पोइन्ट यति। अनि कति हामीले पोजिटिभ एक्स डाइरेक्सनमा मिड स्पानमा कति हामीले राखेको थियौँ? त्यो भनेको हाम्रो 150 थियो। त्यसको लागि हाम्रो एरिया अफ स्टिल 523.53 mm स्क्वायर हुन जान्छन्। सिमिलरली एएसटी एक्स नेगेटिभको लागि 1000 into 78.53 divide by हाम्रो यसको लागि के हुन जान्छन्? 125 हामीले स्पेसिङ राखेका थियौँ, भनेको 628.24 mm स्क्वायर हुन जान्छ। सिमिलरली पोजिटिभ सपोर्टमा मिड स्पानमा लङ्गर स्पानको लागि हाम्रो कति चाहियो? 1000 into 78.53 divide by यसको लागि स्पेसिङ हामीले कति प्रोभाइड गरेका थियौँ? 200 हामीले प्रोभाइड गरेका थियौँ। यति प्रोभाइड गर्दाखेरि हाम्रो एरिया अफ स्टिल भनेको 392.65 mm square यति चाहियो हामीलाई। यति हामीले प्रोभाइड गर्छौँ एरिया। अब अनि फेरि सपोर्टमा लङ्गर स्पानमा कति हामीले एरिया अफ स्टिल राख्ने हो? 78.53 divide by यो यसको लागि हाम्रो स्पेसिङ कति थियो? 175 थियो। मिन्स यहाँ 448.74 mm square हामीलाई यति एरिया अफ स्टिल अब प्रोभाइड गर्नु पर्यो। स्पेसिङ पनि हामीलाई थाहा भयो लङ्गर स्पानमा, सर्टर स्पानमा, त्यसको डायमिटर अफ the बार पनि हामीलाई थाहा छ। यो सबै अहिले जुन क्यालकुलेसन गरिरहेका छौँ नि, त्यो भनेको हाम्रो मिडल स्पानको लागि फेरि मात्र हो। मिडल भनेको यो मिडलको लागि मात्र हो। यो इजको लागि हामीले मिनिमम एरिया अफ स्टिल राख्ने हो, तर यो भनेको मिडल स्पानको लागि मात्र हो, यो यसको लागि मात्र हो, याद राख्नुहोस्। 4/3 Ly, 1/8 Ly, 1/8 Ly हुन्। त्यसको लागि यो मिडल अफ the स्ट्रिपको लागि मात्र हो। यसमा हामीले इज साइडमा, यो इज साइडमा के गर्ने हो? मिनिमम एरिया अफ स्टिल राख्ने हो, जुन हामीले IS कोडलाई प्रोभाइड, IS कोडले हामीले के गरेको छ? प्रोभाइड गरेको छ। त यति प्रोभाइडेड एरिया हामीले गर्यौँ अनि डायमिटर पनि हामीले फिक्स गर्यौँ। अब यो एरियाहरू हाम्रो IS कोडले प्रोभाइड गरेको, कोडल प्रोभिजनले प्रोभाइड गरेको हामीलाई minimum area of steel जुन चाहिन्छ त्योभन्दा बढी छ कि छैन त्यो हामीले चेक गर्नु पर्यो। बढी छैन भने हामीले मिनिमम एरिया अफ स्टिल राख्नै पर्यो। त IS code अनुसार, as according to IS code के गर्नु पर्यो? अब हामीले पर्सेन्टेज एरिया अफ मिनिमम निकाल्नु पर्यो। त कति हुन्छ? 12 percentage of BD means 0.12 divide by हाम्रो 100 अनि 1000 अनि डी भनेको 170 थियो। मिन्स यहाँ के हुन जान्छन्? 204। मिन्स 204 भन्दा सबै एरिया भनेको हाम्रो के छ? बढी छ, पक्कै बढी छ, किनकि मिनिमम मात्र हामीले कति चाहियो?
204 mm square चाहियो, तर योभन्दा सबै हाम्रो के छ? एरिया अफ the steel बढी छ, मिन्स हाम्रो यो कन्डिसन हाम्रो फुलफिल भयो। अब म्याक्सिममको केसमा पनि हामीले चेक गर्छौँ के 4% लिन्छ त 0.4 डिभाइड बाई के अरे 1000 इन्टु 170। यो गर्दाखेरि हाम्रो 5600 जति कति आउँछ, त्यो भ्यालुभन्दा पनि यो सबै भ्यालु कमै छ भनेर हामीले गर्छौँ। मिन्स मिनिमम र म्याक्सिममको केसमा पनि हाम्रो एरिया अफ स्टिल IS कोडले प्रोभाइड गरेको छ, त्यो हाम्रो के छ? ट्रु भयो। अब यति भइसकेपछि हाम्रो जुन एरिया अफ स्टिल राख्यो नि, त्यति प्रोभाइड जुन हामी गर्छौँ, त्यो भनेको हाम्रो सियरको मामलामा अथवा सियर कन्डिसनमा हाम्रो सेफ छ कि छैन, त्यो अब हामीले हेर्नु पर्यो। सियर स्ट्रेस जुन लागिरहेको छ त्यो त check for shear, check for shear। हाम्रो टोटल लोड माथिबाट हाम्रो यो सिम्पली सपोर्टेड जस्तै हो। सिम्पली सपोर्टेडको लागि हाम्रो म्याक्सिमम सियर फोर्स कति जान्छ? WU clear span by 2। त VU is equal to WL clear span by 2 भनेको यो हाम्रो कति थियो? डब्लु भनेको 12 into 4 divide by 2 means कति हुन जान्छन् यो? 24 kilo newton. अनि यसबाट हाम्रो सिग्मा भी कति हुन जान्छन्? VU by BD, 24 into 10 to power 3 divide by B हाम्रो कति थियो? 1000 इन्टु डी भनेको 140। यहाँबाट हामीले सिग्मा भीको भ्यालु हामीले सजिलै तरिकाले निकाल्न सक्छौँ। त्यो सिग्मा भीको भ्यालु हाम्रो यहाँबाट कति आउने भएको? जिरो पोइन्ट, ठिक छ। अनि अब यहाँबाट टेबल 19बाट हाम्रो एरिया पर्सेन्टेज स्टिल चाहियो। अनि त्यो भनेको अब हामीले कतिमा राख्ने हो, सबै कुरा थाहा भयो स्टिल बारहरू। अब के गर्नु पर्यो? 50% बार हामीले सपोर्टसम्म लम्ब्याउँछौँ अनि 50% of the area of steel बारहरू टेन्सन जोनमा लागिरहेको छ, त्यो भनेको कर्टेलमेन्ट गरेर माथिबाट सपोर्टमा लग्छौँ। 50% के गर्नु पर्यो? सपोर्टमा लग्नु पर्यो। त यहाँ लेख्नुहोस्, extend 50 percentage of the 50%सम्म लम्ब्याउँछौँ lower पार्टमा, अनि 50%ले हामीले कर्टेलमेन्ट गरेर 0 point LX, 0 point LY हामीले माथि सपोर्टमा हामीले के गर्छौँ? लगेका हुन्छौँ। यो भ्यालु 0.1714 newton per mm square हुन जान्छन् यो भ्यालु हाम्रो। अब हामीले 50% सपोर्टमा लग्यो, 50% हामी माथि लग्यो भने percentage area of steel कति बाँकी भयो? हाफ मात्र बाँकी भयो। त पहिला हामीले पर्सेन्टेज स्टिल हामी निकाल्छौँ, अनि त्यसको हाफ भनेको टेबल 19बाट हामीले सिग्मा सीको भ्यालु निकाल्छौँ। त पर्सेन्टेज स्टिल भनेको AST X positive into 100 by BD। AST एक्सको value हाम्रो यहाँ के हुने भएको? अब त्यो हामीले पर्सेन्टेज अफ स्टिल हामीले के गर्नु पर्यो? यहाँबाट निकाल्नु पर्यो। त कसरी निकाल्ने? यो एरिया अफ स्टिल भनेको यति divide by 1000 140 into percentage सयमा कन्भर्ट गर्दाखेरि 0.30 यति चाहियो, होइन? तर हामीले सपोर्टसम्म लाग्दाखेरि कति हुन जान्छन्? यो पर्सेन्टेज भनेको हाफमा डिभाइड हुन जान्छ। त्यही भएर 0.30 divide by 2 गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति? 0.17। यो गर्दाखेरि अब यसको हाफ गर्दाखेरि 0.15 हुन जान्छन्। अब यहाँबाट सिग्मा सीको भ्यालु निकाल्नु पर्यो। टेबल नम्बर 9मा जानुहोस्, पर्सेन्टेज स्टिल 0.15, सिग्मा सीमा जाँदाखेरि हाम्रो सिग्मा सीको भ्यालु हुन जान्छन् 0.28। तर सिग्मा सी ड्यास अब निकाल्नु पर्यो, के सिग्मा सी हुन्छ? के को भ्यालु केमा? ओभरअल डेप्थमा डिपेन्ड हुन जान्छ, जुन भनेको भ्यालु हाम्रो कति दिएको छ? ओभरअल भ्यालु भनेको 140 भन्दा बढी छ भनेको के को भ्यालु हामी 1.3 मान्छौँ, अथवा तपाईँ इन्टरपोलेसनबाट गरे, इन्टरपोलेसन गरेर पनि तपाईँ निकाल्न सक्नुहुन्छ। ओभरअल डेप्थको भ्यालु भनेको 1.3 भन्दा अलिक बढी नै हुन्छ। त के भनेको 1.4 मैले एकछिनको लागि माने। अनि सिग्मा सीको भ्यालु हाम्रो 0.28 छ। यो गर्दाखेरि हाम्रो भ्यालु के हुन जान्छन्? बढी नै हुन जान्छन्, जिरो पोइन्ट मानव 4 यहाँसम्म आयो।
अब सिग्मा सीको भ्यालु यो सिग्मा हाम्रो जुन माथिबाट आइरहेको छ त्योभन्दा बढी छ कि छैन? पक्कै बढी छ। Means sigma C dash greater than sigma B भनेको यो पनि सेयर कन्डिसनमा हाम्रो धान्ने क्षमता बढी छ भनेर यो हाम्रो के गर्यो? ओके गरिदियौँ। अब एउटा म्याक्सिमम टेबल 20बाट सिग्मा सी म्याक्स अनि M20 कङ्क्रिटमा जाँदाखेरि त्यहाँ हाम्रो भ्यालु 2.8 दिएको छ। त्यो भ्यालु पनि हाम्रो सिग्मा सी भन्दा बढी छ। यो पनि हाम्रो सेयर फोर्स धान्ने अवस्थामा छ। यो हाम्रो यहाँसम्म के भयो? ट्रु भयो सबै कन्डिसनहरू। सेयर फोर्सको मामलामा हाम्रो कन्डिसन ट्रु छ। अब के गर्नु पर्यो? डिफ्लेक्सनको मामलामा भनेको हाम्रो फोर्स जुन लागिरहेको छ कतिसम्म डिफ्लेक्सन हुन सक्छन् र कति हामीले एलाउ गरेका छौँ। अब त्यो दुवैमा अब हामीले के गर्नु पर्यो? कन्डिसन चेक गर्नु पर्यो। त एक्चुअल डिफ्लेक्सन लेख्नुहोस्, check for deflection, check for deflection. हाम्रो एक्चुअल डिफ्लेक्सन भनेको यति हुन जान्छन्। कति दिएको छ? एल भनेको एल बाई डी को भ्यालु 4.14 डिभाइड बाई हाम्रो यहाँ आउन जान्छन् के 0.4, 0.14 हैन। डिभाइड गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् 29.57। तर अल्फा एल यो हाम्रो एक्चुअल हो, एक्चुअल डिफ्लेक्सन यतिसम्म हुनुहुन्छ। तर एलाउल भनेको हामीले कति गर्ने हो? अल्फा बिटा गामा डेल्टा अनि यो अल्फाको भ्यालु। अब यहाँ हाम्रो बेसिक भ्यालु अल्फाको भ्यालु, त्यहाँ अल्फाको भ्यालु हामीले 20 लिन्थ्यौँ, तर यो यसको लागि हामीले 32 राख्छौँ, 1 इन्टु 1 राख्छौँ 1। अनि के को लागि अब यहाँ हेर्नु पर्यो, हामीले एफएसको भ्यालु निकाल्नु पर्यो। त एफएसको लागि हाम्रो पर्सेन्ट एफएस निकाल्दाखेरि 0.85 into 415 into 125.58 divide by 5200 यति 53। यो area of the required, area of कति रिक्वायर्ड थियो यो हाम्रो प्रोभाइड गरेका छौँ। एफएसको भ्यालु किन निकाल्नु पर्यो? यहाँ बिटाको भ्यालु निकाल्नको लागि, किनकि बिटाको भ्यालु हाम्रो area of the provided tensile जोनमा कति छ त्यसमा डिपेन्ड हुन जान्छ। एफएसको भ्यालु त्यति हुन भएको अनि पर्सेन्टेज the steel भनेको कति छ? यति छ। त फिगर हामी 4बाट हेर्छौँ, त्यहाँ फिगर 4बाट हेर्दाखेरि बिटाको भ्यालु हाम्रो 1.2 हुन जान्छन्। 1.2 हुँदाखेरि यहाँ बिटाको भ्यालु 1.2, बिटा अथवा गामा जे पनि मान्न सक्नुहुन्छ, अनि एउटा भ्यालु 1.1 नै हुन्छ। यो गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति? 38.4। मिन्स एलाउल यति छ तर हाम्रो एक्चुअल यति आयो। त्यो means L by D less than कति छ? अल्फा बिटा गामा ल्याम्डा अनि डेल्टा। यो ओके छ। मिन्स यहाँसम्म यो 32 कति लिने हो त फिगरमा हेरिहाल्नुहोस्, 35सम्म छ तर हामीले 32 लिने हो। यो भ्यालु हाम्रो एक्चुअल डिफ्लेक्सन यति भइरहेको छ तर हामीले एलाउल यतिसम्म गरेका छौँ। मिन्स हाम्रो यो कन्डिसन ट्रुमा छ डिफ्लेक्सनको मामलामा, त्यो पनि हामीले यहाँबाट बुझ्यो। अब के गर्नु पर्यो? अब डेभलपमेन्ट लेन्थ भनेको सपोर्टमा गएर हाम्रो कति स्ट्रक्चरहरू बाँगिएको छ त्यो मामलामा हाम्रो कन्डिसन ट्रु छ कि छैन त्यो हामीले अब के गर्नु पर्यो? चेक गर्नु पर्यो। त यहाँ लेख्नुहोस् for development length, for development length, development लेन्थको formula के हुन जान्छन्? 0.87 अनि FY into phi M divide by 4 tau BD। त यहाँ एलडी भनेको 0.87 into 415 into 10 divide by 4 tau बिडीको भ्यालु तपाईँ टेबलबाट हेर्नुहोस्, मैले यहाँ फिगर देखाइदिएँ। 1.2 छ तर 60%ले त्यसलाई बढाउने भने 1.6 हुन जान्छन् टाउ बिडीको भ्यालु। कम्प्रेसनको मामलामा 1.60%ले हामीले बढाउने हुन्थ्यो। एलडीको भ्यालु यहाँबाट 470.12 mm हाम्रो हुन जान्छन्। अब LD less than equal to 1.3 M1 by V1 is equal to L0 plus L0 हुनु पर्यो। यहाँ एल जिरोको भ्यालु डेभलपमेन्ट इन्करेज लेन्थ भनेको यहाँ मैले 0 माने, यो भनेको इन्करेज लेन्थ भनेको 0 माने। तपाईँ 100 सपोर्ट हाफ सपोर्टबाट क्लियर कभर घटाएर पनि त्यो भ्यालु राख्न सक्नुहुन्छ। मैले धेरै भिडियोमा त्यही गराएको छु, तर योमा मैले इन्करेज लेन्थ भनेको मैले 0 माने। अनि एम वानको भ्यालु अब हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। एमएन M1 भनेको अब हामीले सपोर्टमा जाँदाखेरि 50% मात्र स्टिल बारहरू जान्छ, त्यही भएर एरिया अफ स्टिल हाफमा जाने भयो। Area of steel X positive by 2 भनेको 523 पोइन्ट कति 53 divide by 2 is equal to अब जति होस्। त M1 को भ्यालु हामीले निकाल्नु पर्छ, त के हुन जान्छन्? M1 को भ्यालु 0.87 FY ASTX dash अनि 1 माइनस अनि 1 माइनस 415 अनि यहाँ ASTX dash divide by हाम्रो यहाँ आउन जान्छन् कति FCK B अनि D, यहाँ एउटा D पनि हुन्छ फेरि। त 0.87 415 ASTX भनेको 5 यति डिभाइड बाई 2 अनि 1 माइनस 415 52353 divide by 2 divide by 20 into 1000 अनि D को भ्यालु 140 इन्टु फेरि 140। त MN को भ्यालु हाम्रो यहाँ कति आउने भएको 12.72 किलो न्युटन मिटर। अब MN को भ्यालु यहाँ हामीले गर्छौँ 470.12 mm हैन, अनि 1.3 into 12.72 into 10 power 6 हाम्रो यो 24 into 10 power 3 plus 0 470.23 less than equal to यो भ्यालु हाम्रो 689 भनेको यो कन्डिसन हाम्रो ट्रु छ भनेको डेभलपमेन्ट लेन्थमा पनि हामीले प्रोभाइड गरेको कर्टेलमेन्ट गरेको त्यो पनि हाम्रो ट्रु भयो डेभलपमेन्ट लेन्थको केसमा। अब डेभलपमेन्ट लेन्थको केसमा ट्रु भइसकेपछि अब हामीले के गर्नु पर्यो? फाइनल कन्डिसन भनेको हाम्रो इज सपोर्टहरू कस्तो छ हेर्नुहोस्, यस्तो छ, यो भयो यहाँसम्म यो त यो हाम्रो जुन छ नि 4 मिटरको छ 1 सर्ट भएर, अनि यो हाम्रो थियो 5.25 मिटरको यहाँसम्म थियो। अब कुन जहाँ कर्नर हुन्छ डी, तपाईँ एनएक्सडीमा जानुभयो भने त्यहाँ 1.8 मा भनिएको छ कि जहाँ कर्नर हुन्छ नि त्यहाँ भनेको हामीले टर्सनल रेनफोर्स बारहरू दिनुपर्ने हुन्छ। त कुन साइडमा दिने हो? यो साइडमा हामीले टर्सनल रेनफोर्स बारहरू दिनु पर्यो, यो साइडमा। त टर्सनल रेनफोर्स बारको लागि अब हामी के गर्छौँ हेर्छौँ। त एरिया अफ सबभन्दा पहिला स्टेप फोर्सको लागि ल torsion reinforce bar length of torsional bar is equal to LX by 5 मा हामी लिन्छौँ हैन। त 4 LX by 5 भनेको 0.2 हैन, अनि 4 1 4 इन्टु यति कति हुन जान्छ 828 mm हाम्रो के हुन जान्छ यति हुन जान्छ। अनि area of torsional reinforce bar कति हुनु पर्यो? Area of torsional reinforce bar कति लिने हो? 75% of the total ASTX positive लिने हो। त मिन्स 3/4 भनेको 75 अनि ASTX positive भनेको यति जुन हाम्रो सुरुमा निस्केको थियो त्यो एरिया हामीले लिने हो यहाँ। 3/4 इन्टु ASTX positive भनेको के हुन जान्छ 214.31 हुन जान्छ, मिन्स 160.73 mm हाम्रो स्क्वायर हुन जान्छ। त अब स्पेसिङ कति राख्ने हो त? हाम्रो एरिया यति आयो, टोटल लेन्थ हाम्रो यति आयो, त्यो स्पेसिङ कति राख्ने हो? त्यो स्पेसिङको लागि अब हामी के गर्छौँ हेर्छौँ। स्पेसिङ यसको लागि हामीले 1000मा त्यो हुन जान्छन् अनि पाई बाई 4 मानौ हामीले यहाँ 8 mm बार हामीले के गर्छौँ प्रयोग गर्छौँ, 8 mm बार डिभाइड बाई यति। अब टर्सन रेनफोर्स बारको लागि यहाँ हामीले 8 mm बार भनेको मेन डायमिटरभन्दा अलिक कम लिन्छौँ अनि हाम्रो एरिया कति आएको छ 160.73 आएको छ। यसबाट 322.73 mm हाम्रो यहाँ स्पेसिङ हुन जान्छन्। अब स्पेसिङ यति भइसकेपछि total number of the bar कति चाहियो त? नम्बर अफ the बार त टोटल लेन्थ हाम्रो कति हुन जान्छन् यति भयो। स्पेसिङ हाम्रो कति छ 3 1 यो 1 छन् 312.73 हैन, अनि त्यसमा हामीले 1 बढाएर राख्छौँ, राख्दाखेरि हाम्रो यहाँ भइलो भनेको 3.66 अनुसार नियम भनेको नियरली 4 बार्स हामीलाई चाहियो। मिन्स स्पेसिङमा के राख्नु भयो, चारवटा बार राख्ने, चारवटा बार राख्ने भयो, 8 एमएमको पनि त्यो राख्ने भयो। अनि एट the rate of 310 एमएममा हामीले राख्ने हो स्पेसिङ। यो भयो यति यहाँ यो डिस्टान्समा यो यहाँ गर्दाखेरि अब के गर्नु पर्यो, हाम्रो कसरी दिने हो त्यो कुरा मैले यहाँ अब सो गर्दछु। यहाँ हेर्नुहोस्, यो सर्टर स्पानको लागि हो। त सर्टर स्पानको लागि हाम्रो यो हुने भएको, यो सर्टर के अरे लङ्गर स्पानको लागि। अब सर्टर स्पानको लागि यो त यो डायमिटर कति, यो कतिको रेन्जमा राख्ने हो, यो दुवै भन्नेको एट the rate of कति माथिबाट 10 एमएम राख्ने हो अनि एट the rate of 150। अनि त्यो भनेको यो एएसटिएक्स पोजिटिभ हो। सिमिलरली अब यसको लागि हेर्नु पर्दाखेरि 10को नै राख्ने हो अनि एट the rate of कतिको राख्ने हो, यो साइडकोहरू 175मा राख्ने हो। सिमिलरली अब हामीले सपोर्टमा पनि हामीले के गर्नु पर्यो, दिनु पर्यो। त सपोर्टमा गर्दाखेरि यसरी हामीले दिन्छौँ। त सपोर्टमा सरी यो 175 छैन, यो हाम्रो 10 एमएमको नै हामीले राख्छौँ अनि यो भनेको हाम्रो 175 एमएमको छ। फेरि यहाँ सपोर्टमा यहाँ राख्छौँ, यो भनेको यो भएको केमा वाइ डाइरेक्सनमा, के अरे यो भनेको हाम्रो यक्सको नेगेटिभमा छ, यो एरिया अफ स्टिल भनेको एएसटिएक्स नेगेटिभमा छन्। अनि यो बारहरू कतिमा राख्ने हो, त्यो बार भनेको 200मा राख्ने हो। अनि यो एएसटिएक्स नेगेटिभको लागि कतिमा राख्ने हो, 10 एमएममा राख्ने हो अनि एट the rate of कतिमा 125मा राख्ने हो। सबै भयो, यतिसम्म हाम्रो क्लियर छ। यो 4 मिटरको छ, यो 5.2 मिटरको छ। यसरी हाम्रो टप भ्यू प्लान हुन जान्छन्। अब सिमिलरली के गर्नु पर्यो, यसको फ्रन्ट भ्यूबाट हामीले देखाउँदाखेरि कस्तो हुन जान्छन् त, यो हाम्रो सेन्टर अफ the support हुन जान्छन्, यो हाम्रो सेन्टर अफ the support हुन जान्छन्। अनि यहाँदेखि हाम्रो यहाँ मेन रेनफोर्स बारहरू तल आइरहेको छ। यसलाई कसरी यसरी काटेर हेर्दाखेरि यहाँ हेर्नुहोस्, यो हाम्रो ए छ, यहाँबाट यो काटेर उताबाट हेर्दाखेरि हाम्रो यस्तो देखिन्छ, यस्तो। अनि यो माथि हुने भएको यो यिनीहरू। अनि हामीले कटलमेन्ट पनि गरेका छौँ, त यसरी कटलमेन्ट हामीले गरिदियौँ यहाँबाट यसरी। अनि यहाँ पनि हाम्रो रेनफोर्स बारहरू के भएको हुन्छ, प्रयोग भएको हुन्छ यसरी। यहाँ पनि हाम्रो यसरी भएका हुन्छन्। अब जुन कटलमेन्ट भयो नि सर्ट इजबाट यहाँसम्मको डिस्टान्स, त्यो डिस्टान्स हाम्रो, यो डिस्टान्स हाम्रो 250 एमएम त छँदैछ। अनि यो डिस्टान्स कतिमा राख्ने हो, यो भनेको 0.15 एलएक्समा राख्ने हो। यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला। अब यो डिस्टान्स कतिमा राख्ने हो, यो डिस्टान्स 0.1 एलएक्समा राख्ने हो। यो मैले एलएक्सको लागि देखाउँदैछु। सिमिलरली यो डिस्टान्स, यो फुल डिस्टान्स यहाँसम्म छ नि, यता डिस्टान्स 0.3 एलएक्समा राख्ने हो, तर यो डिस्टान्स भनेको 0.15 एलएक्समा राख्ने हो। अनि यहाँसम्मदेखि यहाँसम्मको डिस्टान्स, यो यहाँसम्मको डिस्टान्स भनेको कतिमा राख्ने हो, 0.25 एलएक्समा राख्ने हो। त यो हाम्रो एलएक्सको लागि फ्रन्ट भ्यू हुन जान्छन्। हाम्रोलाई स्केच पनि कसरी ड्र गर्ने हो त्यो कुरा मैले तपाईँलाई सजिलैसँग देखाइदिएँ। तपाईँले यस्तै नै के गर्नुपर्ने हुन्छ, एक्जाममा गर्नुपर्ने हुन्छ। अब यो हाम्रो टु वे स्ल्याबको लागि लास्ट भिडियो थियो। यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला। अब तपाईँ एउटा कुरा एनालाइसिस गर्नु, हाम्रो क्वेसन सोधिएको हुन्छ घुमाउरो तरिकाले, त्यसमा कस्तो तरिकाले सोधिएको हुन्छ त्यो हेर्नुहोस्। क्वेसन भनेको त्यही टु वे स्ल्याबबाट यदि रिस्ट्रिक्टेड स्ल्याबमा सोधियो भने 9वटा टाइपमै सोधेको हुन्छ, तर हामीलाई कहिलेकाहीँ घुमाउरो तरिकाले सोधिएको हुन्छ। त्यो भनेको कस्तो घुमाउरो तरिकाले हो त्यो हेर्नुहोस्। त यो क्वेसन हाम्रो वान सर्ट is डिसकन्टिन्युअस थियो, त्यसको लागि मैले सोल्भ गरेँ हैन। अब तपाईँको इक्जाममा तपाईँले क्वेसनमा हेर्नुहोस्, त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा हेर्नुहोस् अथवा मिड वेस्टर्न युनिभर्सिटीमा हेर्नुहोस्, पूर्वाञ्चल युनिभर्सिटीमा हेर्नुहोस्, Design of corner slab भनिएको छ तापनि अथवा टु एडजेसेन्ट is डिसकन्टिन्युस भनिएको छ तापनि अथवा two adjacent edge are continuous and two other edge are discontinuous भनेको छ तापनि हामीले टु एडजेसेन्ट is डिसकन्टिन्युसमा गएर त्यहाँ मोमेन्ट अफ the कोएफिसिएन्टको फर्मुला लगाउने हो। बुझ्नुभयो? यो तिनवटै कुरा कन्फ्युज नहुनुहोस्। सिमिलरली अब 2 नम्बरको केसमा the slab is supported on all around on wall भनेको the support all चारवटै केमा वालमा अराउन्ड भएको छ भने त्यो स्लेब भनेको the slab is simply supported on all four side हुन्छ। त्यसको अर्थ के भयो? फोर is डिसकन्टिन्युस, चारवटै इजहरू हाम्रो डिसकन्टिन्युस, चारवटा यो सबै हाम्रो के डिसकन्टिन्युस छ, 9 नम्बरको हाम्रो प्यानल हुन जान्छन्। बुझ्नुभयो? यदि हाम्रो कुनै पनि क्राइटेरिया भनिएको छैन, रिस्ट्रिक्टेड स्लेबमा कुनै पनि हामीले क्राइटेरिया भनेको छैन भने if no criteria त के गर्नु पर्यो? त्यसलाई इन्टर्नल प्यानल हो भनेर हामीले एजुम गरेर हामीले के गर्छौँ? त्यसलाई डिजाइन गर्छौँ। यदि कन्टिन्युस स्लेब भनिएको छ तापनि इन्टेरियर प्यानल भनेको छ, त्यो त भइहाल्यो। अनि continuous in all four side भनिएको छ, त्यो भनेको हाम्रो इन्टर्नल प्यानल हो, हामीले बुझ्छौँ। तपाईँ डिजाइन अफ the corner स्लेबको लागि कस्तो क्वेसन सोधिएको छ क्वेसनहरू त्यो एकचोटि पढिहाल्नुहोस्। हेर्नुहोस् कस्तो कस्तो क्वेसनहरू सोधिएको छ, मैले त्यहाँ टिक लगाइदिएँ। अनि अल अराउन्ड वालमा सोधिएको छ त्यो क्वेसन पनि यहाँ हेरिहाल्नुहोस्। अनि नो क्राइटेरियावाला पनि क्वेसन हेरिहाल्नुहोस्। त तपाईँलाई मैले टु वे स्लेबलाई कसरी one way slab, two way slab, restricted, unrestricted सबै केसमा मैले तपाईँलाई के गरिदिएँ, डिस्क्रिप्सनको साथ कन्सेप्टको साथ मैले तपाईँलाई न्युमेरिकल गराइदिएँ। अब यो पछिको अर्को भिडियोमा यदि सकियो भने मैले टु वे स्लेबको लागि एउटा अझै न्युमेरिकल म गराउनेछु, नत्र मैले डाइरेक्ट कलम अब सुरु गर्नेछु। अब यो पछिको अर्को भिडियोमा प्रायः जसो कलमको थ्योरी पार्टहरू रहेको छ, कलममा के कसो डिजाइन गर्नको लागि हामीलाई IS कोडले भनेको छ त्यो कुराको बारेमा अब हामी अर्को भिडियोमा के गर्छौँ, फेरि भेट्छौँ। ल, thank you for watching, bye bye.